नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। आज म तपाईहरुलाई आफ्नो मोबाइलबाटै कसरी एक महिनाभित्रमा फर्र इङ्ग्लिस बोल्न सक्ने त भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरू, इङ्ग्लिस ल्याङ्ग्वेज अहिले विश्वमा कमन भाषा अथवा नभई नहुने ल्याङ्ग्वेज भइसकेको छ। त्यसैले हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु अति नै अति नै जरुरी छ। यदि तपाईहरु इङ्ग्लिस ल्याङ्ग्वेजमा कमजोर हुनुहुन्छ भने आज म तपाईहरुलाई केही टिप्स दिँदैछु। त्यो मैले दिएको टिप्स मार्फत तपाईहरुले एक महिनाभित्रै इङ्ग्लिस फर्र बोल्न सक्ने हुनुहुनेछ। त्यसको लागि साथीहरू, तपाईहरुले यो भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुपर्नेछ। त्योभन्दा पहिला म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यी यस्तै भिडियोहरू फेरि पनि हेर्नको लागि तपाईहरुले हाम्रो एमके प्रोडक्सन युट्युब च्यानललाई सब्सक्राइब भनेर रातो बटन छ, यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन यतापट्टि छेउमा तपाईँले देख्न सक्नुहुन्छ। सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यदि गर्नुभयो भने साथीहरू, यी यस्तै तपाईहरुको लागि बहु उपयोगी टेक्निकल भिडियोहरू तपाईहरुले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब र बेल आइकनलाई प्रेस गर्नु भएन भने तपाईहरुले यी यस्तै टेक्निकल भिडियोहरू तपाईहरुले हेर्न पाउनुहुने छैन। त्यसैले साथीहरू, यसलाई सर्वप्रथम सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। ओके साथीहरू, अब म तपाईहरुलाई विषयवस्तुतर्फ नै लैजान चाहेँ। त्यसको लागि तपाईहरुले इङ्ग्लिस भाषा 30 दिनमै फर्र बोल्ने हुनको लागि तपाईहरुले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले प्ले स्टोर ओपन गर्नुहोस् अनि साथीहरू माथि सर्च बारमा गएर सर्च गर्नुहोस् learn English in Nepali, learn English in Nepali भनेर टाइप गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमै 30 दिनमा अङ्ग्रेजी फरर भनेर यस्तो एप्लिकेसन आयो, यसमा क्लिक गर्नुहोस्। यो साथीहरू, यो एचआर इन्टरभ्यू गाइड कम्पनीको यो एप्लिकेसन हो हैन। तपाईँले यही एप्लिकेसन इन्स्टल गर्नुभयो भने इङ्ग्लिस बोल्नको लागि धेरै सजिलो छ। इङ्ग्लिस सिक्नको लागि यो एप्लिकेसन एकदम धेरै हेल्पफुल हुनेछ तपाईँहरूको लागि। तपाईँले 30 दिनमा फरर अङ्ग्रेजी भनेर अगाडि तपाईँले यसको एप्लिकेसनको आइकन देख्न सक्नुहुन्छ, यसलाई इन्स्टल गर्नुहोस्। साथीहरू, मैले यसलाई पहिल्यै नै इन्स्टल गरिसकेको हुनाले यसलाई ओपन देखायो। तपाईँहरूले यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुपर्ने हुन्छ। यसको साथीहरू यो भिडियोको एकदम राम्रो छ, 100,000 टाइम यसलाई डाउनलोड गरिसकेका छन् र यसको 4.5 यसको रेटिङ छ। 4.5 रेटिङ भनेको एकदम राम्रो हो। यसले राम्रो राम्रो रिभ्यूहरू दिएका छन् है। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसको डिटेल रूपमा पनि हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुपर्ने हुन्छ। यसलाई ओपन गर्नुहोस्। धैर्य गर्नुहोला साथीहरू, खुल्दैछ। तपाईँहरूले यसलाई इन्स्टल गरिसकेपछि यो नेटको आवश्यक पर्दैन, तपाईँहरूले अफलाइनबाटै सम्पूर्ण कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ। अनि तपाईँहरूले धेरै कुराहरू यहाँबाट सिक्नुहुन्छ। अभिवादन कसरी गर्ने, शुभ अब यात्रा सम्बन्धी कसरी बोल्ने होइन, अब यिनी विभिन्न कुराहरू छन्। तपाईँहरूले यहाँबाट धेरै कुराहरू अब के सिक्न चाहनुहुन्छ त्यसैमा तपाईँले क्लिक गरेपछि त्यो कुराहरू सबै कुरा सिक्न सक्नुहुनेछ। यी धेरै कुराहरू छन् होइन। तपाईँले योभन्दा धेरै कुराहरू सिक्न चाहनुभयो भने लेफ्ट साइडको टप कर्नरमा तपाईँहरूले तिनवटा मार्जिन देख्न सक्नुहुन्छ, तिनवटा दर्का, तपाईँले त्यसमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ भर्खरै प्रकाशित, भर्खरै प्रकाशित के के भयो त भन्ने कुराहरू तपाईँले भर्खरै प्रकाशितमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। त्यस्तै फेरि त्यहाँ क्लिक गर्नुहोस्। अनि 30 दिने अभ्यास, तपाईँले एक महिनामा के के अभ्यास गर्ने त भन्ने कुरा 30 दिने अभ्यासमा क्लिक गर्नुभयो भने तपाईँले के के कुराको अभ्यास गर्ने भन्ने कुराहरू यहाँ देखाउँछ होइन। अब 30 दिनमा के के कुराहरू अब तपाईँहरूले अभ्यास गर्ने त भन्ने कुराहरू यहाँ सिकाएको छ, देखाएको छ होइन। तपाईँहरूले अब के कुरा चाहिँ तपाईँहरूले सिक्न चाहनुहुन्छ अब यसमा क्लिक गरेपछि तपाईँहरूले यी कुराहरू सिक्न सक्नुहुन्छ। त्यस्तै अरू कुराहरू सिक्नको लागि अङ्ग्रेजी व्याकरण सिक्नलाई अङ्ग्रेजी व्याकरणमा क्लिक गर्नुहोस् होइन। यसमा अङ्ग्रेजी व्याकरणहरू छन्। तपाईँले अब यहाँ अब के कुरा सिक्नुहुन्छ, रोमन लिपि सिक्न पर्ने छ, रोमन लिपिमा क्लिक गरिदिनुहोस्, यहाँबाट सिक्न सक्नुहुन्छ होइन। त्यस्तै बातचित गर्नु कुराकानी गर्न सक्नुभयो, अन्तर्वार्ताको प्रश्नहरू, अन्तर्वार्तामा के कस्ता प्रश्नहरू आउँछन् त भन्ने कुरा तपाईँहरूले अन्तर्वार्ता प्रश्नहरूमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ होइन। तपाईँको बारेमा भन्न कसरी भन्ने, अब यहाँ क्लिक गरेपछि तपाईँहरूले आफ्नो बारेमा कसरी भन्ने कुरा पनि यहाँ सिकाएको छ होइन। त्यस्तै तपाईँहरूले अब तपाईँको कामको अनुभव कति छ, तपाईँसँग कस्तो किसिमको तालिम योग्यता छ भन्ने कुरा पनि कसरी गर्ने त भन्ने कुरा पनि यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ होइन। त्यस्तै साथीहरू अब अभ्यास अथवा क्विज पनि यहाँबाट गर्न सक्नुभयो। शब्दकोशहरू तपाईँलाई केही चाहियो भने यहाँ शब्दकोशहरू पनि ल्याउन सक्नुहुने भयो होइन। त्यस्तै कुराकानी गर्ने तरिकाहरू, अब कुराकानी कसरी गर्ने त, मालिक र नोकरको कुराकानी, आमा र छोराको कुराकानी, अब किनमेल गर्न जाँदा कस्तो कुरा गर्ने इङ्ग्लिसमा होइन। अनि परिचय दिने तरिका, अरूको परिचय दिने तरिका, दुईजना साथीबिचको कुराकानी, भेटघाट र बिदाई, अनि केटासँग कुराकानी, केटीसँग कुराकानी, व्यक्तिगत स्वास्थ्य सम्बन्धी कुराकानी, यी लगायत थुप्रै छन् यसमा होइन। त्यसै तपाईँले अब मन परेको लेखहरू यहाँ पनि तपाईँहरूले यहाँ लेख्न सक्नुहुनेछ। अनि सोधिएका प्रश्नहरू के कस्ता प्रश्नहरू सोधेका छन् त तपाईँहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ क्लिक गर्नुभयो भने सोधिएका प्रश्नहरू पनि हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले अब कसरी बोल्ने त भन्ने कुरा यहाँबाट सिक्नुहुन्छ। अभिवादन, अब अभिवादन कसरी गर्ने, अभिवादन, शुभ यात्रा लगायत यिनी धेरै कुराहरू छन् नि, तपाईँहरूले त्यसमा क्लिक गर्नु सबै कुरा यसबाट पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले शिष्टाचार कसरी गर्ने, अभिव्यक्ति, अब कसैलाई केही माग्नु पऱ्यो भने कसरी प्रश्न गर्ने, कसरी बोल्ने, प्रश्नहरू, अनुरोध, विचार, माफी माग्दा के के कसरी गर्ने, सहानुभूति, रिसाएको बेला के कस्तो कसरी उ गर्ने होइन। अनि घुम्न जाँदा के कुराहरू, कस्तो कुराहरू, के के कुराहरू उ गर्ने भन्ने कुरा पनि यहाँ छ होइन। त्यस्तै तपाईँहरूले भान्सामा के के कुराहरू परेको हुन्छन्, तपाईँले कसरी बोल्नुपर्ने हुन्छ, तिनी सबै कुराहरू भान्सा सम्बन्धी कुराहरू पनि छन्। मन्दिरमा, बजारमा, मौसम सम्बन्धी, बिदाई दिँदा होइन, फोनमा अब तपाईँले फोनमा कुरा गर्नु पऱ्यो भने कसरी कुरा गर्ने, के गर्ने होइन, यो कुरा, यी यावत कुराहरू तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। अनि त्यस्तै तपाईँले अब तपाईँले कोही नेट चलाएको बेलामा यसलाई रिफ्रेस गर्नुभयो भने फेरि पनि नयाँ नयाँ डाटाहरू तपाईँको मोबाइलमा इङ्ग्लिस सम्बन्धी तपाईँले सिक्नको लागि नयाँ नयाँ कुराहरू फेरि पनि अपलोड हुन्छ, तपाईँले रिफ्रेस गर्नुभयो भने होइन। तपाईँले यहाँ सेटिङबाट केही सेटिङ गर्न चाहनुभयो भने तपाईँले सेटिङमा क्लिक गरेर पनि सेटिङ गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँहरूलाई यो एप्लिकेसन मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। अनि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नभुल्नु र सँगै लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला साथीहरू। आजको लागि यति नै साथीहरू, धन्यवाद।